मंगलबार दुई चरणमा बसेको व्यवस्थापिका संसदको दोस्रो चरणको बैठकमा भएको निर्वाचनमा देउवाले 388 मत प्राप्त गर्नुभएको थियो भने उहाँको विपक्षमा 170 मत परेको थियो। निर्वाचनमा 588 सांसदहरूको उपस्थिति रहेको थियो। प्रधानमन्त्रीमा निर्वाचित हुन संसदमा कायम कुल सदस्य संख्या 593 को बहुमत अर्थात् 297 मत आवश्यक थियो, तर देउवाले 388 मत जुटाउन सफल हुनुभएको छ। मंगलबारको बैठकमा 35 जना सांसदहरू अनुपस्थित भएका थिए। सभामुख औंसरी घरती मगरले नेपालको प्रधानमन्त्रीमा देउवा निर्वाचित भएको घोषणा गर्नुभएको थियो।
व्यवस्थापिका संसदको तत्काल कायम रहेको सम्पूर्ण सदस्य संख्या 593 को बहुमत भएकोले मान्य सदस्य श्री शेरबहादुर देउवा नेपालको संविधानको धारा 298 को उपधारा 3 एवं व्यवस्थापिका संसद नियमावली 2073 को नियम 49 को उपनियम 5 बमोजिम नेपालको प्रधानमन्त्री पदमा निर्वाचित हुनुभएको घोषणा गर्दछु। मान्य सदस्यहरू, नेपालको प्रधानमन्त्रीको पदमा निर्वाचित हुनुभएकोमा मान्य श्री शेरबहादुर देउवालाई म व्यक्तिगत तर्फबाट एवं व्यवस्थापिका संसदको तर्फबाट हार्दिक बधाई दिन चाहन्छु र उहाँको सफल कार्यकालको समेत कामना गर्दछु।
देउवाको पक्षमा मतदान गर्ने दलहरू नेपाली कंग्रेस 207, नेकपा माओवादी केन्द्र 82, राप्रपा 62, तमलोपा 11, सद्भावना पार्टी 6, तराई मधेस सद्भावना पार्टी 3, राष्ट्रिय मधेस समाजवादी पार्टी 3, फोरम गणतान्त्रिक 1, नेपाल सद्भावना पार्टी 1, नेपाल लोकतान्त्रिक फोरम 16, संघीय समाजवादी फोरम 15, नेकपा संयुक्त 3, समाजवादी जनता दल 1, अखण्ड नेपाल पार्टी 1, संघीय लोकतान्त्रिक मञ्च थारूहट 1 रहेका छन्। नेकपा एमाले लगायतका नेकपा माले, राष्ट्रिय जनमोर्चा, नेपाल मजदुर किसान पार्टी, नेपाल परिवार दल लगायतले भने प्रधानमन्त्रीमा देउवालाई नियुक्त गरियोस् भन्ने प्रस्तावको विपक्षमा मतदान गरेका थिए।